नमस्कार दर्शकवृन्द, यहाँलाई स्वागत छ कार्यक्रम रूपान्तरण अध्यात्म विशेषमा। कार्यक्रम रूपान्तरण अध्यात्म विशेष जीवन र जगतको विषयमा एउटा आमूल परिवर्तन हो मान्छेको दृष्टिकोण हेराइमा। कि हामीले जीवन र जगतलाई हेर्न नजानेर, यहाँ चाहिँ बाँच्ने कला नसिकेर हामी अल्मलिरहेको हुन सक्छौँ, हामी भट्किरहेको हुन सक्छौँ। यो भट्काइबाट बाहिर आउनको लागि कार्यक्रम रूपान्तरण अध्यात्म विशेष खोज गरिरहेको छ। यो खोज गर्ने क्रममा हामीसँग अर्को एकजना विशिष्ट अतिथि हुनुहुन्छ, विशेषज्ञ हुनुहुन्छ। उहाँ विगत 12-15 वर्षदेखिबाट अध्यात्ममा अनवरत लागिरहनु भएको छ। उहाँको इतिहास 22-24 वर्षको छ, तर 12-15 वर्षदेखिबाट एउटा संस्थामा उहाँले लामो समयसम्म काम गर्नुभएको छ। शिवयोग शिवानन्द प्रतिष्ठान जयबागेश्वरीमा उहाँको कार्यक्रमहरू भइरहेको छ। हामीसँग हुनुहुन्छ गुरु दीपक शर्मा। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँ स्वागत छ गुरु।
धन्यवाद विदुरजी,
अनि आराम हुनुहुन्छ?
एकदम ठिकठाक छ विदुरजी।
हाम्रो कुराकानी अस्तिको एपिसोडमा हामी ध्यानमै थियौँ। ध्यान के हो भन्ने विषयमा हामी कुराकानी गर्दै थियौँ। हामीले वास्तवमा ध्यानको पेरिफेरीमा कुरा गरेको थियौँ र तपाईँबाट के कुरा आएको थियो भनेदेखि हामी चाहिँ हिँड्दा पनि ध्यान गर्न सक्छौँ, बस्दा पनि ध्यान गर्न सक्छौँ, खाँदा पनि ध्यान गर्न सक्छौँ भन्ने थियो। वास्तवमा मान्छेको बुझाइ चाहिँ के थियो भनेदेखि आँखा चिम्लेर ढाड गर्दन सोझो गरेर बसेपछि ध्यान सुरुवात हुन्छ भन्नुभएको थियो। यहाँ त हिँड्दा बस्दा पनि ध्यान हुन्छ भन्नुभएको छ।
हजुर
वास्तवमा ध्यान हो चाहिँ कि?
विदुरजी, यो विषयको सटिक यस्तै हो भनेर जवाफ दिनुभन्दा अगाडि म केही दृष्टान्तहरू हजुरलाई बताउँ।
हजुर
जस्तो हामीसँग मन छ र हामी श्वास फेरिराखेका हुन्छौँ र प्रत्येक पल प्रत्येक सेकेन्ड 3 देखि 4वटा विचारहरू हामीभित्र प्रवेश गर्छ भनिन्छ।
हजुर, एकदमै
मनोविश्लेषकहरू यो कुरा भन्नुहुन्छ। भनेपछि हामी 24 घन्टामा कति श्वास फेर्छौँ र हामीभित्र कति विचारहरू प्रवेश गर्ला, अनगिन्ती विचारहरूको भण्डार हामीसँग छ।
पक्कै पनि।
र मनलाई अझ हामी कसरी बुझौँ भने यो मन भनेको अत्यन्त फर्टाइल ल्यान्ड हो, असाध्यै उर्वर भूमि हो।
हजुर
र यो उर्वर भूमिमा तपाईँले जस्तो बीज राख्नुहुन्छ त्यस्तै खालको फल त्यहाँ लाग्दछ। बीज अनुसारको वृक्ष हुने भयो र वृक्ष अनुसारको फल लाग्ने भयो।
हजुर हजुर,
भनेपछि तपाईँको उर्वर भूमिमा तपाईँले रोप्नुभएको बीजबाट फलेको फलको अधिकारी त तपाईँ स्वयं हो।
पक्कै पनि।
त्यस कारणले अत्यन्त प्रबल खालका, अत्यन्त उपयोगी खालका र समाजलाई केही गति दिने खालका विचारहरूको बीज यदि तपाईँले आफ्नो मानसपटलमा रोप्न सक्नुभयो भने त्यो बीजबाट उत्पादन भएको फल खाएर तपाईँ पनि आनन्दित हुनुहुन्छ।
ओके,
र तपाईँसँग धेरै छ भने त बाँड्न पनि सकिन्छ नि त। हामीलाई त वैदिक सनातनले फेरि बाँडेर खानु भनेर सिकाएको छ।
पक्कै पनि, एकदमै।
त्यस कारणले त्यो हाम्रो फर्टाइल ल्यान्डमा यति धेरै विचारहरू प्रवेश गरेका छन् जसले हामीलाई एकछिन पनि शान्त भएर बस्नै दिँदैन। जब ती सबै विचारहरू तपाईँको मानसपटलबाट हट्छन्, त्यसलाई तपाईँ हटाउनुहुन्छ र त्यो ल्यान्डलाई तपाईँ नितान्त सफा बनाउनुहुन्छ, त्यो अवस्थामा मात्रै तपाईँलाई ध्यान घटित हुन्छ।
ओके, हजुर, ओके
त्यस कारणले ध्यान यस्तै हो भनेर कसैले विचार सुन्ने अवस्था भन्लान्, कसैले के भन्लान्, कसैले के, विभिन्न परिभाषाहरू दिन्छन्। तर त्यो परिभाषा दिनुभन्दा पनि त्यहाँ कसरी पुग्ने भन्ने कुराहरू चाहिँ कमै सुन्न पाइन्छ, सिक्न पाइन्छ। त्यस कारणले त्यो विचारको जुन खेती हुने ठाउँ छ, त्यो खेती हुने ठाउँमा विचारलाई कसरी प्रवेश गर्न नदिने र कस्ता खालका विचारलाई मात्रै प्रवेश गर्न दिने भन्ने अधिकार जब तपाईँ आफू स्वयंसँग जमाउन सक्नुहुन्छ, त्यो बेलामा घटित हुने अवस्थालाई चाहिँ ध्यान भनिन्छ।
ओके, हजुर, ओके, ध्यान भनिन्छ। ओके, बडो अत्यन्त चाहिँ बुझ्ने ढङ्गले र अत्यन्त चाहिँ बौद्धिक दार्शनिक लेभलको तपाईँले चाहिँ बडा उत्तर दिनुभयो।
हजुर
सबै दर्शकवृन्दले यो कुरा बुझ्नु भएको छ। दीपक सरको कुरामा म एउटा कुरा के थप्न चाहन्छु भने उहाँले भनेको कुरा एकदम एक्ज्याक्ट हो। त्यो हर्मन ह्याबिग्नेस भन्ने मान्छेको रिसर्च हो कि एक सेकेन्डमा तिनवटा विचार, तिनवटादेखि छवटा विचार दिमागमा कन्सियसली सबकन्सियसली गइरहेको हुन्छ। र विचारको बाढीको बेलामा हजुरको कुरामा हामी यसरी बुझ्न सक्छौँ, विचारको बाढी आएको छ, त्यो बाढी नआएर सरोवर बन्यो, शान्त सरोवर बनेको अवस्थालाई ध्यान भन्न सक्छौँ हामी त्यसो भए।
हजुर, त्यसलाई अझ यसरी बुझ्नुपर्छ जस्तो लाग्छ विदुरजी। हामी यो पृथ्वीमा एउटा अत्यन्त विशिष्ट उद्देश्य लिएर शरीरमा आएका छौँ।
हजुर, ओके, हजुर,
यो खाना लाउनको लागि मात्रै, घरबास जोड्नको लागि मात्रै, बालबच्चा परिवार जोड्नको लागि मात्रै, अर्थात् अझ भनौँ यो संसारिक कृत्यहरू गर्नको लागि मात्रै हामीले शरीर धारण गरेको होइन।
ओके, एकदमै,
शरीर धारण गर्नुको पछाडि असाध्यै ठुलो उद्देश्य छ।
हजुर,
त्यस कारणले त्यो उद्देश्य प्राप्त गर्नको लागि हामीले पहिला आफूलाई चिन्नुपर्छ र जबसम्म आफूलाई हामीले चिन्न सक्दैनौँ तबसम्म त्यो थाहा नै हुँदैन।
ओके, हजुर,
र त्यो चिन्नलाई यति विचारका बाढी हाम्रो मनसपटलमा छन्, मन मस्तिष्कमा यति धेरै विचारहरू बनिराखेका छन्, हामीले चाहेको काम गर्नै दिँदैन त्यसले। किनभने हामीसँग जुन खालको इनर्जी छ त्यो इनर्जीलाई अनावश्यक विचारहरूले खाइदिन्छ।
ओके।
जस्तो यसलाई अझ अर्को एउटा इक्जाम्पलबाट तपाईँ हेर्नुहोस्, एउटा किसानले खेती गर्छ, खेतीमा उसले आफूलाई चाहिने बीज चाहिँ नि खेतीमा फालेको हुन्छ, त्यसलाई गोडमेल गरेर अनेक गरेर हुर्काउनु पर्ने हुन्छ। तर त्यही खेत हो, त्यही जमिन हो, त्यो जमिनमा त्यो आवश्यक नपर्ने झारपातहरू आफै उम्रिन्छ, त्यसलाई रोप्नु पर्दैन, किसानले त्यसलाई हुर्काउनलाई मेहनत गर्नु पर्दैन, त्यसलाई उमार्नलाई किसानले मेहनत गर्नु पर्दैन, त्यो आफै उम्रिन्छ।
ओके।
ठिक त्यसरी नै हामीले जुन उद्देश्य प्राप्तिको लागि यो शरीरमा आएका छौँ, त्यो उद्देश्य प्राप्ति गर्ने दिशामा लगाउनु पर्ने सबै शक्ति अनावश्यक विचारले खाएको छ। अनि हामीलाई चाहिने कुरामा हामीले त्यो शक्ति लगाउनै पाएको छैनौँ, अनि हामी कसरी चाहेको कुरा प्राप्त गर्न सक्छौँ?
ओके।
त्यो प्राप्त नगर्दा हामीलाई खुसी मिल्दैन, खुसी मिलेन भने हामी अगाडि बढ्ने हौसला प्राप्त गर्दैनौँ।
ओके।
र अर्को एउटा इक्जाम्पल हजुरले हेर्नुहुन्छ भने जसरी सूर्यको प्रकाश छ, सूर्यको प्रकाश त हजारौँ हजार वर्ष अगाडिदेखि तपाईँ हामीले सुनेकै छौँ, देखेकै छौँ, पढेकै छौँ, छ यो पृथ्वीमा आइरहेको छ। तर 100 वर्षसम्म पनि एउटा कागजको टुक्रालाई सूर्यको प्रकाश अगाडि मात्रै राख्नुभयो भने त्यो टुक्रा जल्दैन नि, होला सड्ला गल्ला त्यो जाला, तर त्यसमा आगो लाग्दैन, जल्दैन। तर त्यो यदि त्यसलाई जलाउनु पऱ्यो भने हामीले एउटा लेन्स सूर्यको अगाडि राख्यौँ र त्यो सम्पूर्ण इनर्जीलाई हामीले चाहिँ नि सेन्ट्रलाइज गऱ्यौँ भने त्यहाँबाट गएको ऊर्जाले त्यो कागजलाई एकछिनमा जलाइदिन्छ।
जलाइदिन सक्छ।
ठिक त्यसरी नै हामीभित्र त्यो अनन्तको शक्ति छ, जुन शक्तिलाई हामीले त्यसरी केन्द्रीकृत गर्न सक्यौँ भने ती जन्म जन्मान्तरदेखि हामीले सङ्ग्रह गरेका सबै अनावश्यक विकारहरूलाई डढाउन सक्ने सामर्थ्य हामीभित्रै लुकेर बसेको छ।
ओके।
तर हामीले त्यसलाई सेन्ट्रलाइजै गर्न सकेनौँ।
ओके।
त्यो सेन्ट्रलाइज गर्नलाई हामीले सिक्नु पऱ्यो, त्यसलाई अभ्यास गर्नु पऱ्यो, अनि मात्रै हामी ध्यानको अवस्थामा प्रवेश गर्न सक्छौँ।
हजुर हजुर। आध्यात्मिक दृष्टिकोणले मान्छेको जन्मको उद्देश्यलाई ईश्वर प्राप्तिसँग, ब्रह्म जिज्ञासा, ब्रह्म चाहिँ ब्रह्मलाई चिन्योसम्म अथवा सेल्फ रियलाइजेसनसम्म जोडिएको छ। भौतिक कुरामा हेर्ने भने पनि त मेरो चाहिँ उद्देश्य के हो भनेर सोचेर चाहिँ सोचेको मान्छे नि बेला बेलामा भड्किन्छ, 5 वर्ष 10 वर्ष फेरि भड्किन्छ, फेरि आउँछ। कहिले कहिले त कस्तो देखिन्छ भने एउटा काम गर्न हिँडेको मान्छे अर्को काम गरेर बसेर अल्मलिएर बसेर आउँछ, लास्टमा मात्र रियलाइज हुन्छ। हजुरको कुराबाट के कुरा बुझ्यो भने ध्यान गरेको मान्छे चाहे सांसारिक होस् चाहे पारमार्थिक होस्, जे काम गरेको त्यो सठिक त्यो काममा पुग्छ। उसलाई चाहिँ जुन विभिन्न झारहरूले जसरी दुःख दिन्छ दुःख दिँदैन। यही भन्न खोज्नु भयो त।
एक्ज्याक्टली त्यही नै हो गुरुजी।
अब गुरु यसको लागि है समस्या त यो मान्छेलाई ठुलो समस्या छ, किनभने अधिकांश मान्छेको यो समस्या हो अहिलेको चाहिँ भौतिक समस्या। किन धर्म भनेको यतो विद्या निश्रेष सिद्धि स धर्म होइन, आध्यात्मिक रूपबाट भौतिक रूपबाट सम्पन्न हुनु र आध्यात्मिक रूपबाट सम्पन्न हुनु दुइटै कुरा धर्म भनेर भनिएको छ। भनेपछि त अब दुइटै चिज मान्छेलाई चाहिएको छ। भनेपछि ध्यान भयो भने दुइटै चिज ब्यालेन्स।
अवश्य हुन्छ। हाम्रो मनुष्य चार पुरुषार्थहरू धर्म, अर्थ, काम र मोक्ष भनेको छ।
हजुर,
र यो त्यो चार उद्देश्य प्राप्ति गर्ने माध्यम भनेको त योग र ध्यान नै हो, विकल्प छैन।
त्यो विकल्पै छैन। अब गुरु जुन हजुरले भन्नुभयो त्यो विचारको बाढी रोक्नको लागि अब कति सम्भव हुन्छ? टेलिभिजनमा बसेको दर्शकबिनलाई केही आइडिया होस्, त्यो विचारको जुन बाढी आइरहेको छ त्यो बाढीलाई अलिकति मिनिमाइज गर्नको लागि घरमा बसेका मान्छेले नि के गरे भने केही प्रोसेस छ, केही छ, टेक्निक छ, उनीहरू यसो गर्दा चाहिँ त्यो बाढीबाट अलिकति उनीहरूले दिमागमा बाढीको चाहिँ फ्लो अलिक कम गर्न सक्छन् भन्ने कुरा।
हजुर, सकिन्छ। विद्युत अत्यन्त सरल छ। मैले अस्ति योभन्दा अघिल्लो एपिसोडमा पनि यो विषयमा भनेको छु। शिवयोगको साधना गर्नको लागि योग्यता के हो भनेर तपाईँले प्रश्न गर्नुभएको थियो र त्यो प्रश्नमा मैले सरलता भनेको थिएँ।
हजुर,
र मान्छे अत्यन्त सरल हुनु पर्यो। हामी आफूले आफूलाई बढी बुजुर्ग बनायौँ कि त्यस कारणले हाम्रो लाइफ अत्यन्त कम्प्लिकेटेड भयो क्या। जस्तो अर्को एउटा म इक्जाम्पल हजुरलाई जोडौँ। तपाईँ हामी पनि बच्चा अवस्थाबाट ग्रोन अप हुँदै अहिले यो अवस्थामा छौँ। ती 5-7 वर्ष 10 वर्ष उमेरभन्दा कम उमेरका बच्चाहरूलाई यदि हामीले हेऱ्यौँ गहिरिएर भने ती बच्चाहरूमा यति इमेजिनेसन पावर हुन्छ नि, उनीहरू सबै कुराहरू त्यहाँ क्रिएट गर्छन्। उनीहरूलाई चाहिने जे चिजले हामीलाई ह्याप्पिनेस दिन्छ, हामीले खोजेको चाहिँ त्यो हो, होइन?
एकदमै
तर हामीले सिनेमा हेर्दा खुसी हुन्छ कि, हामीले राम्रो गाडी चढ्दा खुसी हुन्छ कि, राम्रो लुगा लगाउँदा खुसी हुन्छ कि, 10, 20, 50 मान्छेहरूलाई बोलाएर पार्टी गर्दाखेरि खुसी हुन्छ कि, यस्ता यस्ता साना साना कुराहरूमा हामीले खुसी खोज्यौँ। तर जे चिजबाट त्यो सबै कुरा प्राप्त हुन्छ त्यो खुसीलाई चाहिँ हामीले बिर्स्यौँ। कारण के भयो भने हाम्रो दृष्टि खालि बाहिर मात्रै भयो।
एकदमै
एउटा सानो बच्चालाई हामीले खेलाउन ल्याएर दिन्छौँ, त्यो पाएर बच्चा कति खुसी हुन्छ, खुसी हुन्छ। त्यसपछि उसले अर्को चाहन्छ, अर्को पायो झनै खुसी हुन्छ, एकपछि अर्को, अर्को पछि अर्को हामी दिँदै जान्छौँ। र यो संसारले हामीलाई यस्तै कुराहरू दिइरहेछ र साना साना कुराहरूमा चाहिँ हामी अड्किरहेछौँ, भड्किरहेछौँ। त्यही कारण त्यो चिज प्राप्त गर्नको लागि हामी बच्चा जत्तिकै सरल हुनु पर्यो र हामीसँग त्यो इमेजिन गर्ने जुन पावर छ हाम्रो, जसलाई अझ भने राइट ब्रेन भन्छ, राइट र लेफ्ट ब्रेन छ।
एकदमै हजुर हजुर
लेफ्ट ब्रेनले चाहिँ जहिले पनि शङ्का उपशङ्का गर्छ, तर्क वितर्क गर्छ। राइट ब्रेनले चाहिँ तपाईँ जे सोच्नुहुन्छ त्यसलाई मेटेरियल, त्यसलाई चाहिँ त्यो मेटेरियलाइज गर्नमा चाहिँ त्यसले तत्काल आफ्नो सबै शक्ति लगाइदिन्छ। त्यस कारणले मान्छेले बाहिर हेर्न होइन, अब आफूलाई हेर्न थाल्नु पर्यो। मैले हातलाई राम्रोसँग चलाउनु पर्यो, यो हातले कति काम गर्छ होइन, यो हातलाई मान्छे हात चलाउनै चाहँदैन, खुट्टालाई चलाउनै चाहँदैन। हामी अहिले त मोबाइल फोन प्रयोग गर्छौँ, सेलफोन प्रयोग गर्छौँ। पहिला फोन आयो भने पर गाउँमा एउटा घरमा फोन हुन्थ्यो, अनि त्यो गाउँभरिका मान्छेलाई थाहा हुन्थ्यो, फोन आयो भने बोलाइदिन्थे, जानु पर्थ्यो, त्यहाँ प्रयास हुन्थ्यो। अनि त्यसरी कुरा गर्नु पाउँदा कस्तो आनन्द हुन्थ्यो क्या। आफ्ना आफन्तहरू विदेशमा हुँदाखेरि उहाँहरूको फोन आयो, त्यो फोन सुन्न 10 मिनट हिँडेर कसैको घरमा गएर फोनमा कुरा गर्दाको आनन्द।
एकदमै।
र आज हरेक मान्छेको हात हातमा सेलफोन छ। अब त छोड्नुहोस्, त्यो सेलफोन पनि उठाइराख्नै पर्दैन, कानमा यत्तिकै लगाइराखेको हुन्छ।
हजुर।
हात पनि चलाउनु परेन, खुट्टा पनि चलाउनु परेन, शरीर पनि चलाउनु, मान्छे यत्तिकै कुरा गरिरहेको छ।
ओके ओके
त्यो यस्तो निरस छ त्यो कन्भर्सेसन, त्यसमा कुनै रसै छैन।
ओके ओके।
त्यसले गर्दा हामी जति जति भौतिक रूपमा चाहिँ सम्पन्न हुँदै गयौँ, आफ्नो वास्तविकतालाई हामीले बिर्स्यौँ, त्यस कारणले दुःखी भएको हो।
हजुर।
त्यसैले जो मान्छे घरमा बसिराख्नु भएको छ र उहाँ पनि आफूलाई योग र ध्यानको अवस्थाबाट अगाडि लिएर जान्छु भन्नुहुन्छ भने उहाँले पहिला सुरु के गर्नुपर्छ भने लामो र गहिरो सास लिने अभ्यास गर्नुपर्छ।
ओके।
हामीले खाएको खानेकुराबाट, यो रिसर्चले पनि भनेको छ, हामीले भनेको विषय होइन यो। हामीले जतिसुकै पौष्टिक खाना खायौँ भने पनि हामीले खाएको खानेकुराले मात्रै हाम्रो शरीरलाई चाहिने 10% मात्रै ऊर्जा दिन्छ।
एकदमै।
तर तपाईँ हामी सहर बजारमा बस्ने मानिसहरू यस्तो धुवाँ धुलो प्रदूषण छ, विषादी प्रयोग गरिएको खानेकुराहरू खानुपर्ने आवश्यकता छ भने हामीले खाएको खानेकुराले हामीलाई के त्यो 10% इनर्जी पनि देला र यो क्वेसन गर्ने बेला भइसकेको छ।
एकदमै।
अनि त्यसको डबल इनर्जी हामीलाई प्राणले दिन्छ। श्वास प्रश्वास हामी जो गर्छौँ, प्रपर ब्रिदिङ हामीले गऱ्यौँ भने अर्को 20% पोजेटिभ इनर्जी हाम्रो शरीर सञ्चारको लागि चाहिने इनर्जी प्राप्त हुन्छ। एक त प्रपर ब्रिदिङै छैन, दोस्रो कुरो हामीले लिने अक्सिजन पनि शुद्ध छैन, धुवाँ धुलो मिसिएको प्रदूषण वायुमा हामीले चाहिँ जीवन निर्वाह गर्नु परेछ।
हजुर। हजुर।
भनेपछि खानेकुरा पनि हामीले शुद्ध पौष्टिक खान पाएनौँ, श्वास प्रश्वास पनि राम्रो गर्न पाएनौँ भनेदेखि बाँकी अरू परको कुरा त यो त कपोलकल्पित कुरा जस्तो हुनसक्छ।
एकदमै।
त्यस कारणले गर्दा त्यो सबै कुराहरू प्राप्त गर्ने पहिलो साधन र पहिलो पाइला भनेको चाहिँ प्रोपर ब्रिदिङ हो।
ओके।
त्यसैले आहार छान्दाखेरि पनि आफ्नो शरीरलाई कुन कुन खानेकुराले मेरो शरीरलाई फाइदा गर्छ, मेरो लागि कुन कुन खानेकुरा ठिक हो भनेर बुझेर खानु पर्यो। र श्वास लिँदाखेरि पनि प्रपरली श्वास लिन सिक्नु पर्यो।
ओके, प्रपर ब्रिदिङको कुरा गर्दाखेरि त यहाँ आसनको पोज पनि जोडिएला, जस्तो मान्छेहरू त यसरी कुब्रो परेर होइन, तपाईँले याद गर्नुभएको होला, कहीँ प्रवचन सुन्दा यसरी कुब्रो परेर, मैले केही विद्यार्थीहरूलाई पढाउँछु, कसैले खुट्टा माथि उचालेर चाहिँ निहुरेर भनेपछि यसो गरेर पछि प्रपर ब्रिदिङ त हुन पाउँदैन।
पाउँदैन।
कसरी प्रोसेस र कसरी जानुपर्छ गुरु?
होइन, बस्न त सिधै बस्नुपर्छ। जस्तो अहिले हामी मेचमा बसिरहेको छौँ, तपाईँ र म सिधै बसिरहेको छौँ होइन।
हजुर।
हामी खाना खाने ठाउँमा बस्यौँ भने पनि पहिला त हामी भुइँमा बस्थ्यौँ, पिर्का हुन्थ्यो त्यहाँ, त्यस्तै आसन हुन्थ्यो, सिधा बसेर खाइन्थ्यो। अहिले त अब डाइनिङ टेबलमा मेचमा बसेर खान्छन् मान्छेहरू, यसरी कुप्रेर बसिराखेका हुन्छ।
हजुर।
त्यस्तो अवस्थाबाट चाहिँ प्रपर ब्रिदिङ हुन सक्दैन।
ओके,
प्रपर ब्रिदिङको लागि चाहिँ हाम्रो मेरुदण्ड चाहिँ सिधा हुनुपर्छ।
सिधा हुनुपर्छ, यसको प्र्याक्टिस गर्नुपर्छ है।
हजुर, अथवा सुतेर गर्दाखेरि पनि हामीले डिप ब्रिदिङ गर्न सक्छौँ।
डिप ब्रिदिङ गर्छ।
हजुर,
ओके, अनि कसै कसैले डिप ब्रिदिङ गर्दाखेरि मलाई रिङ्गटा लाग्यो भन्छन् नि गुरु, यो चाहिँ किन भएको, या केही समयपछि जान्छ हराउँछ कि के हो गुरु यो चाहिँ?
यसको चाहिँ कस्तो हुन्छ भने हामीले डिप ब्रिदिङ गरिरहँदाखेरि हाम्रो शरीरलाई चाहिने पर्याप्त प्राण ऊर्जा हामीभित्र प्रवेश गर्छ र त्यो प्राण ऊर्जा प्रवेश गरिसकेपछि त्यो ऊर्जाले त काम गर्छ नि त शरीरभित्र।
एकदम एकदम।
यसको उदाहरणको लागि म एउटा हजुरलाई दृष्टान्त बताउँ। हामी घरमा चाहिँ खाना पकाउने भाँडालाई हेरौँ, खाना पाक्छ, सफा छ भाँडा, खाना पाक्छ, त्यो खाना पाकिरहँदा त्यो खाना हामी खान्छौँ र त्यसपछि त्यो भाँडामा केही कुराहरू लागिरहेको हुन्छ नि, त्यो सफा गर्नलाई हामी तार जाली लगाएर अथवा ब्रस लगाएर हामी घोटेर त्यसलाई सफा गर्छौँ।
एकदमै। हजुर।
त्यहाँ त्यो सफा गर्दाखेरि त्यहाँ केही न केही घर्षण त भएको छ नि।
भएको छ एकदम।
हो, ठिक त्यसरी नै हामीभित्र पनि हामीले खाँदाखेरि, हामीले श्वास फेर्दाखेरि, हामीले सोच्दाखेरि त्यस्ता खालका अनावश्यक कुराहरू हामीभित्र प्रवेश गरेका छन् जसले चाहिँ प्राण ऊर्जालाई त्यहाँसम्म पुग्नै दिँदैन, रोकिरहेछ।
ए ओके।
जब प्राण ऊर्जा त्यहाँ प्रवेश गर्छ, डिप ब्रिदिङबाट जुन प्राण ऊर्जाभित्र प्रवेश गर्छ, प्रवेश गरिसकेपछि त्यसले त त्यहाँ त दबाब पैदा गर्छ। अनि त्यो दबाब पैदा गरेपछि एकछिन तपाईँलाई अनकम्फर्टेबल भएको जस्तो हुनसक्छ केही समयलाई, तर त्यो नडराइकन मैले राम्रै गरिरहेको छु, मैले राम्रै उद्देश्यको लागि यो गरिरहेको छु भनेर आफूप्रति सकारात्मक भएर, आफूले गर्न लागेको कार्यप्रति सकारात्मक भएर यदि त्यो क्रिया गरियो भने त्यो क्षणिक त्यो हटिहाल्छ।
ओके, केही समयलाई। ओके।
नभए त त्यो नै एक खालको रोकावट हो, आध्यात्मिक यात्राको लागि त्यो ठुलो रोकावट हो।
रोकावट। ओके।
मान्छे त्यहीँबाटै फर्किन्छ अगाडि बढ्दै बढ्दै।
ओके गुरु, अनि अब अर्को कुरा सोध्छु, जस्तो कतिपय मान्छे जब ध्यान गर्न बस्छन्, ध्यानमा लाग्छन्, दुई तिनवटा लक्षण देखिन्छ। कोही बढी हाई गर्छन्, निन्द्रा लाग्छ तिनीहरूलाई, कसैलाई ध्यानबाट निस्किँदाखेरि टाउको दुखो भन्छन्, र कोही ध्यानमा बस्दा जतिको पट्यार उनीहरूलाई काहीँ केही हुँदैन। यी विभिन्न व्यक्तित्वहरूको जुन देखिन्छ नि गुरु, कस्तो व्यक्तिलाई चाहिँ कस्तो खालको लक्षण देखिरहेको पाउनु भएको छ?
हजुर। यी कुराहरूको लक्षण त व्यक्तिको स्वभाव अनुसार, उसको आनी बानी अनुसार, उसको सोच्ने तौर तरिका अनुसार फरक पर्छ।
हजुर
यस्तै नै हुनुपर्छ भन्ने चाहिँ छैन यसमा।
हजुर हजुर
तर यसमा जस्तो हाई हाई आउँछ भन्नुको मतलब शरीरमा चाहिँ अक्सिजन कम भयो।
एकदमै।
अनि जब हामी ध्यान साधना गर्न बस्छौँ त्यसपछि हाम्रा शरीरका कर्मेन्द्रिय ज्ञानेन्द्रियहरू सबै शान्त हुन थाल्दछन्।
हजुर।
अनि शान्त हुन थालिसकेपछि सबै काम गर्ने शक्तिहरू शान्त भइसकेपछि त त्यहाँ अनावश्यक कुराहरू त चलायमान हुन्छन् नि, हलचल पैदा गर्छन्।
ए
अनि त्यस कारणले गर्दाखेरि टाउको दुख्ने, हाई हाई आउने, आलस्य लाग्ने अथवा एकदम बोरिङ हुने हुन्छ। तर हामीले त्यसमा अनिवार्य रूपमा चाहिँ लामो र गहिरो श्वास लिइराख्यौँ, त्यसलाई हामीले छोडेनौँ भने बिस्तारै शरीरमा रहेका रुकावटहरू हट्न थाल्छन्।
ओके। अँ
अनि त्यो हट्दै गएपछि आफ्नो शरीर आफैलाई अत्यन्त हल्का फिल हुन्छ।
ओके।
अनि शरीर हल्का भइसकेपछि मन पनि प्रफुल्ल हुन्छ। मनमा यस्तो बोझ छ, मनमा अनन्त जन्मको संस्कार लिएर यो शरीरमा हामी आएछौँ, त्यो सबै संस्कारले चाहिँ आफ्नो काम गरिरहेको हुन्छ शरीरभित्र बसेर। अनि जब हामी ध्यान गर्न थाल्छौँ तिनीहरू त सतहमा तैरिन्छन्। तपाईँहरूले हामीले कथा पुराणमा पनि देखाएको छौँ, ऋषिमुनिहरू ध्यान गरेर साधना गरेर बसिरहेको हुन्छन्, यज्ञ गरेर बसिरहेको हुन्छन्, बाहिर राक्षसहरू राक्षस वृत्तिहरू आएर यज्ञलाई बिथोल्न खोजे जस्तै त्यो बेलामा पुराणमा चाहिँ त्यस्ता दृश्यहरू त्यस्ता पात्रहरू देखाइयो।
अप्सराहरू आएर खेला भित्र छ।
तर अहिले यो हाम्रो शरीरमा ती सबै वृत्तिहरू चाहिँ हाबी छन्। ध्यान साधना गरेर म राम्रो सकारात्मक बदलावको लागि प्रयास गर्छु भन्न थालेपछि ए यो त यसले त अब राम्रो गर्ने भयो, यसलाई कसरी रोक्न सकिन्छ भनेर हाम्रा ती खराब वृत्तिहरू, असुर वृत्तिहरू चाहिँ सक्रिय हुन्छन् र तिनीहरूले रोक्न खोजेको मात्रै हो। यदि हामी त्यसमा नरोकिकन अगाडि बढ्ने प्रेरणा लिइराख्यौँ, अगाडि बढ्ने इच्छा शक्ति राखिराख्यौँ र त्यो क्रियालाई चाहिँ सकारात्मक ढङ्गले अगाडि बढाइरह्यौँ भने तिनीहरू आफै भाग्छन्, ती वृत्तिहरू हट्छन्। तर होइन, अब मलाई टाउको दुख्यो, हाई आयो, बोरिङ भयो, म गर्न सक्दिनँ, यो मेरो लागि होइन भन्यो भने त त्यसको त कुनै उपाय नै छैन, औषधि नै छैन।
उपाय छैन। जो अभ्यासी सुरुका साधकले जस्तो म अभ्यास रेगुलर गर्छु भनौँ भने मिनिमम कति मिनटदेखिबाट उसले चाहिँ अभ्यासको मात्रा बढाउन सक्छ?
सुरुवातमा त एकैचोटि योग र ध्यानमा प्रवेश गर्न सकिँदैन विदुरजी। पहिला त शरीरलाई वार्मअप गर्नु पर्यो। पहिला त आहार भन्छु म त, अझ बढी जोड्छु के भने हामीले जुन आहार खान्छौँ आहारले हाम्रो शरीरलाई ऊर्जा दिने भएको कारणले गर्दा ऊर्जाले नै हामीले काम गर्ने हो नि त।
हजुर। ओके।
आहार अनुसार आहारले हाम्रो विचारलाई प्रभाव गर्छ, आहार अनुसारको विचार हुन्छ।
एकदमै। एकदमै।
अनि जस्तो विचार हामीमा पैदा हुन्छ विचार अनुसार हामी कर्म गर्छौँ, अनि जस्तो कर्म गर्छौँ कर्मबाट परिणाम प्राप्त हुन्छ।
एकदमै। एकदम पक्का।
त्यो परिणामबाट हामी या त खुसी हुन्छौँ या त दुःखी हुन्छौँ।
एकदमै।
यसरी जोडिन्छ आहारमा आएर। त्यसले गर्दा पहिलो कुरा त हामीले सम्यक आहार, मैले भनेको छु यहाँ माछा मासु नखानु त्यो पनि होइन। तपाईँ पचाउन सक्नुहुन्छ भने गुरु गोरखनाथले त सुनको त्यो लिक्विड नै खानुभएको थियो, उम्लिरहेको सुनको घोल नै उहाँले पिइदिनु भएको थियो। तर त्यही देखेर उनका शिष्यहरूले पिउन थाले, तर शिष्यहरूले त पिउन सकेन नि।
सकेन।
अनि शिष्यहरूलाई सिकाउन गुरुले के गर्नुभयो, एकजना भट्टीवाल्नी कहाँ गएर गुरुले जाँडै खाइदिनु भयो। गोरखनाथको कथा यदि यहाँले सुन्नुभएको छ भने।
एकदम पक्कै पनि।
अनि गुरुले त खानु हुँदो रहेछ भट्टीमा गएर, शिष्यहरूले देखे, उनीहरू पनि भोलिदेखि गएर उठाउन थाले। अनि गुरुलाई लाग्यो अब शिष्यहरूलाई कसरी सिकाउने भनेर उहाँले के गर्नुभयो, एक दिन शिष्यहरूको भिड लिएर एउटा सुनार कहाँ जानुभयो। ल यति सुनको चाहिँ घोल बनाऊ तिमी, सुनलाई उमाल पगाल। सुनारले सुनलाई पगाल्यो, गुरुले त्यो पग्लेको तात तातो सुनको घोल पिइदिनु। शिष्यहरूलाई भन्नुभयो तिमी पनि पिउ। शिष्यले त त्यो त पिउन सकेन नि। अनि गुरुले भन्नुभयो सामर्थ्यवान, तिमीसँग सामर्थ्य छैन भने अर्काको कपी नगर भनेर गुरुले लेसन सिकाउनु भने जस्तै हामीले पनि यो कुरालाई बुझ्नुपर्छ।
ओके। हजुर।
आफूले यो कुरा बुझ्यौँ भने के कुरा मेरो शरीरको लागि ठिक छ र के छैन भन्ने जान्ने व्यक्ति स्वयं माछा मासु खाएर पनि ध्यान हुँदैन त्यो होइन, हुन्छ, तर खानुपर्छ त्यो होइन। तपाईँ साँच्चीकै आफूलाई योग ध्यान साधनामा अगाडि बढाउँदै जानुभयो भने अटोमेटिक तपाईँलाई अनावश्यक कुराहरू छुट्दै जान्छ।
ओके।
तर यो छोडेर ध्यान साधना गर्नुपर्छ भनेर भन्यो भने 99% मान्छेहरू त आफै भाग्छन्, ध्यानमै आउँदैन।
ध्यानमै आउँदैनन्।
त्यसले गर्दा ध्यानमा आउनको लागि यिनीहरू बाधक त हुन्, तर तपाईँ बिस्तार बिस्तार अभ्यास बढाउँदै जानुभयो भने यिनीहरू आफै हट्छन्, आफै छुटेर जान्छ।
जे चिज छुट्नु पर्छ त्यो चिज छुटेर जान्छ।
त्यस कारण हामी कहाँ आउने साधकहरूलाई, भक्तहरूलाई, जिज्ञासुहरूलाई हामी के भन्छौँ भने तपाईँले जसलाई गुरु मान्नु भएको छ तपाईँ उहाँलाई नै गुरु मान्नुहोस्। पहिला अहिले गुरु चेन्ज गर्ने विचारै नल्याउनुहोस् मनमा। गुरु भने ज्ञान हो, गुरु भने शरीर होइन। तपाईँ जे खाइराख्नु भएको छ तपाईँ त्यो खाना छोड्नुहोस् हामी भन्दैनौँ, तर तपाईँ त्यो खाँदा खाँदै पनि यो यहाँ सिकेको कुरा चाहिँ गर्नुहोस् है भनेर हामी मानिसहरूलाई भन्छौँ।
हजुर,
अनि उहाँले जब त्यो गर्दै जानुहुन्छ अनि त्यो इनर्जीले जित्दै गएपछि त यी नकारात्मक कुराहरू त आफै हट्छ नि।
एकदमै पक्कै पनि।
त्यसले गर्दा अघि भने जस्तै हँसीबा खेलिबा धरिबा ध्यान, तपाईँ जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ, जे हुनुहुन्छ त्यहाँबाट इमान्दारपूर्वक यात्रा सुरु चाहिँ गर्नु पर्यो। त्यो सुरु गर्दै जानुभयो भने पछि ती कुराहरू आफै हट्छन् र तपाईँ ध्यानको अवस्थामा चाहिँ स्वतः प्रवेश गर्न सक्नुहुन्छ।
अनि गुरु बडा रोचक कुरा गर्नुभयो ध्यानको बारेमा। अनि खानपानको बारेमा एउटा कुरा क्लियर हुन चाहन्छु है। एक जमात छन् जसलाई खानपान चाहिँ जे जस्तो मिल्छ जस्तो हुन्छ त्यो उनीहरूले कहिले पनि सोच्दै सोच्दैनन्।
हजुर
अनि एक जमातले चाहिँ फेरि के गर्छन् भने काहीँ कतै मासु खायो भने त मासु खानु भनेको त साह्रै नराम्रो भनेर त्यसलाई अति नै गाली गरेका हुन्छन् होइन।
हजुर
मैले केही गुरुहरूको सुने, विशेष गरी शिवानन्द गुरुले पनि त्यसलाई त्यति साह्रो दिनुभएको छैन।
हजुर
वास्तवमा भनौँ न, कसैले खानपान खाइरहेछ भनेदेखि तपाईँको चाहिँ त्यो छुट्ने आफ्नो ठाउँमा छ, तर के त्यो चाहिँ मान्छे चाहिँ हिंसै नै मानिन्छ, त्यसलाई त्यो साधनै गर्न सक्ने हो त? माछा मासुको सवालमा कुरा गरेको मैले, जाँड रक्सी त एउटा चाहिँ मादक चिज भयो, माछा मासुको सवालमा के भन्नुहुन्छ गुरु?
हजुर। होइन, अब माछा मासुको सवालमा पनि कुरा त त्यही नै हो विदुरजी। जस्तो हामीले जुन जस्तो खालको आहार ग्रहण गऱ्यौँ नि, त्यो आहारले हाम्रो विचारमा त प्रभाव गर्छ नै।
पक्कै पनि,
माछा मासु खाएर टन्न खानेकुराहरू खाएर हामी योग ध्यान गर्नै सक्दैनौँ।
एकदमै।
तर अब त्यो खाइरहेको मान्छेलाई आजै छोड्नुहोस्, अहिले छोड्नुहोस्, यो त एकदमै नराम्रो चिज हो भनेर हामीले भन्यौँ भने उसको जीवनमा सकारात्मक बदलाव हुने, उसको जीवनमा अध्यात्म घटित हुने अवसरबाट हामीले त्यो व्यक्तिलाई वञ्चित गऱ्यौँ।
ओके
र कसैको पनि कर्ममा हस्तक्षेप गर्ने अधिकार कसैलाई पनि छैन, हामीलाई गुरुहरूले त्यही भन्नुहुन्छ।
ओके, एकदमै।
त्यसले गर्दा ठिक छ, तपाईँ सक्नुहुन्छ नखाँदा राम्रो, यो चिजले राम्रो चाहिँ गर्दैन, तपाईँको जीवनमा अध्यात्म घटित गराउनमा चाहिँ यो चिज बाधक त बाधक हो।
ओके, हजुर
तर तपाईँले त्यो चिज आजै छोड्न नसक्दा पनि तपाईँ यो ध्यान र योगलाई पनि कन्टिन्यू गर्नुहोस्, यसले तपाईँलाई छुटाउँछ भन्यो भने चाहिँ
हजुर, कम्तीमा त्यसको मात्रा कम गर्दै जान सकियो।
मात्रा पनि उसले आफै कम गर्छ। सम्यक आहार, सम्यक विचार। भगवान् गौतम बुद्ध भिक्षाटनमा जानुहुन्थ्यो, कहिले उहाँ चाहिँ एकदम साधु सन्तहरूको भिडमा जानुहुन्थ्यो, गाउँमा जानुहुन्थ्यो, त्यस्तै कुराहरू भिक्षामा पाउनुहुन्थ्यो। कहिलेकाहीँ उहाँ चाण्डालहरूको बस्तीमा प्रवेश गर्नु जहाँ मांस मदिरा मात्रै चल्थ्यो भोजनको रूपमा, भिक्षाम देई भनेर मागिसकेपछि त भिक्षा पात्रमा उनीहरूले जे खान्थे त्यही दिन्थे। भनेपछि गौतम बुद्धको भिक्षा पात्रमा कहिले मांस पनि आयो होला, कहिले मदिरा पनि आयो होला। उहाँले कहिले पनि त्यो चिजलाई विभेद गर्नु भएन, जे आयो त्यसलाई प्रसाद सम्झेर खाइदिनु। तर त्यही चिजलाई पछि मान्छेहरूले कस्तो खालको व्याख्या गर्यो भने भगवान् बुद्धले नि मासु खानुभएको थियो नि, मासु खाएर उहाँलाई चाहिँ नि सम्बोधि प्राप्त भयो, उहाँ त्यत्रो चाहिँ भगवान् बन्नुभयो, हामीले चाहिँ खाना किन नहुने भनेर पनि मान्छेहरूले उदाहरण दिन्छन्।
हजुर,
त्यस कारणले गर्दाखेरि तपाईँले त्यो भोजनप्रति कस्तो खालको दृष्टिकोण बनाउनु भएको छ, त्यो दृष्टिकोण अनुसारको इनर्जी तपाईँलाई प्राप्त हुन्छ।
पक्कै पनि
अरूलाई मारेर काटेर खानु त डेफिनेटली राम्रो कुरा त होइन नि त।
नराम्रो कुरा हो, पक्कै पनि नराम्रो कुरा हो।
प्रकृतिले त हामीलाई खानेकुराहरू त पर्याप्त व्यवस्था गरिदिएको छ नि त। ती कुराहरू हामीले ग्रहण नगरेर अर्का जीव हत्या गरेर प्राणी हत्या गरेर खानु राम्रो त होइन। तर त्यो खाइरहेको मान्छेलाई खायो भने तिमी आउनै हुँदैन भनेर हामीले छेकबार लगायौँ भने ऊ त वञ्चित भयो नि त।
ओके, तपाईँले ध्यानको लागि चाहिँ आहार विहारको कुरा गर्नुभएको थियो र धेरै दर्शकवृन्दलाई एउटा चाहिँ जिज्ञासा थियो।
त्यसले वञ्चित गर्न पाइँदैन भन्ने।
जिज्ञासा के थियो भनेदेखि ध्यानी हुने बित्तिकै खाएको चिज छोड्नु पर्ने होला होइन, अझ लगाएको चिज नलाउनु पर्ने होला, त्यस्तै टुप्पी पहेँलो लुगा त भन्नुपर्ने कुरा आज केही पनि कुरा रहेन।
हजुर
अब वास्तवमा एक जमातले फेरि के भन्छ भने समयको बर्बादी हो, गएर बस्यो आँखा चिम्ल्यो काहीँ न केही केही न केही त्यति दिनसम्म काम गरे भए कति कमाइन्थ्यो होला भनेर चाहिँ यसरी तर्क गर्ने मान्छेलाई हजुर के भन्नुहुन्छ?
हजुर, त्यो चाहिँ भगौडाहरूको कुरा हो जस्तो लाग्छ विदुरजी मलाई, होइन?
एकदम हजुर,
मैले अघि पनि सुरुमा भनेको थिएँ, हामीले 24 घन्टा ध्यान गर्नुपर्छ क्या। 1 घन्टा, आधा घन्टा, 2 घन्टा आँखा चिम्लेर बस्नुलाई मैले ध्यान भनेकै छैन।
एकदम हजुर,
जस्तो एउटा अफिसमा 10 जना कर्मचारी छन्, कसैले गेट खोल्ने होला, कसैले कुचो लाउने होला, कसैले चिया बनाउने होला, कसैले टेबलमा बसेर बाहिरबाट आएका चिठी पत्रहरू दर्ता चलानी गर्ने होला, कसैले कुनै समस्याहरू आउँदा त्यो समस्याको उठान गरेर त्यसको समाधानको उपायसहित लेखेर माथि सिनियर हाकिम कहाँ पठाउने होला।
हजुर,
त्यहाँ सबैको आफ्नो योग्यता अनुसारको चाहिँ काम निर्धारण गरिएको छ क्या। त्यसले गर्दा आज तपाईँ मलाई यहाँ प्रश्न सोधिराख्नु भएको छ, म तपाईँलाई जवाफ दिइरहेको छु। यो पनि एउटा काम हो नि त।
एकदमै
हामी समाजलाई केही राम्रो सन्देश जाओस् भनेर प्रयास गरिरहेका छौँ।
पक्कै पनि
भनेदेखि जसले आफ्नो कर्म अनुसार, आफ्नो संस्कार अनुसार, आफ्नो योग्यता अनुसार, आफ्नो क्षमता अनुसार जे काम पाएको छ नि, त्यो कामलाई नै परमात्माले, प्रकृतिले, मेरो ईश्वरले मलाई यही नै दिनुभएको हो र यो मैले परमात्माको काम गरिरहेको छु भन्ने भाव राखेर उसले काम गर्यो भने त्यो काम नै ध्यान हुन्छ।
हजुर। पक्कै पनि।
हामीले नबुझेको कुरै के छ भन्दाखेरि ध्यान र कामलाई हामीले अलग अलग बनायौँ क्या, होइन?
त्यसपछि हामीलाई गाह्रो भयो।
जस्तो हामी बिहान उठेपछि आफू फ्रेस हुन्छौँ, हातमुख धुन्छौँ, कपाल कोर्छौँ, नुहाउँछौँ, हामी लुगा लगाएर टक्क परेर हिँड्छौँ नि त। यसलाई हामीले कामको रूपमा ल्याएको छ र छैन नि, यो त आफै भइरहेछ, यो त गर्नै पर्छ।
छैन। एकदमै एकदमै।
हो, ध्यानलाई पनि हामीले लाइफस्टाइल बनाउनु पर्यो।
हजुर।
ध्यानलाई पनि यो काम हो, एक घन्टा गर्नुपर्छ, म आँखा चिम्लेर बस्नुपर्छ अथवा यो पूजा गर्नुपर्छ भनेर यदि मानेको अवस्थामा चाहिँ त्यो कुराहरू हो। तर ध्यानलाई कामसँग लगेर जोड्ने, लय गर्ने जुन कुरा हामी यहाँ सिकाइरहेका छौँ, भनिरहेका छौँ, त्यो हिसाबले गर्दा त यो त 24 घन्टा ध्यान भयो।
ओके।
बेहोस भएर पो हामीलाई अहित हुने कुरा पनि हामीले गऱ्यौँ त।
एकदमै।
यदि होसमा छौँ भने त आफूलाई अहित हुने कुरा त हामी गर्दैनौँ।
पक्कै पनि।
ध्यानले हामीलाई होसमा राख्छ। 24 घन्टा हामी होसमा हुनुपर्छ।
ओके।
जुन श्वास छ, प्रत्येक श्वास मन्त्रमय हुनुपर्छ।
एकदमै।
शब्द जुन हामी बोलिरहेछौँ त्यो नै मन्त्र हो।
ओके।
ओम नमः शिवाय भन्दैमा, राम राम भन्दैमा त्यो मन्त्र होइन। हामीले कसैलाई गाली गऱ्यौँ भने त्यो पनि मन्त्र हो।
एकदमै।
गाली गर्दा आफ्नो सामने भएको कुनै व्यक्तिलाई हामीले अपशब्द बोलेर गाली गऱ्यौँ भने उसले तुरन्त रियाक्ट गर्छ नि, गालीको बदला उसले त्योभन्दा बढ्ता गाली दिन्छ।
एकदमै पक्कै। एकदमै।
भनेपछि गालीको त्यस्तो एउटा क्षुद्र शब्द प्रयोग गरेको मन्त्रले त हामीलाई त्यो परिणाम दिन्छ भने भगवान्को, परमात्माको, ईश्वरको एउटा सकारात्मक ऊर्जा दिने कुनै शब्द उच्चारण गर्दाखेरि त्यसले पनि त परिणाम त दिन्छ नि।
पक्कै पनि।
त्यसले गर्दा हो हामी त्यो कुराहरू बुझेर ध्यान साधनामा लाग्यौँ, योग मार्गमा लाग्यौँ, अध्यात्म मार्गमा लाग्यौँ भने चाहिँ हाम्रो 24 घन्टा ध्यान हुन्छ, हप्तामा 7 दिन ध्यान हुन्छ, महिनामा 30 दिन ध्यान हुन्छ र वर्षमा 365 दिनै ध्यान हुन्छ।
हजुर।
ती खालका कुराहरूबाट हामी ग्रसित भयौँ भने दिनमा 1 घन्टा 2 घन्टा त आँखा चिम्लेर बसौँला, हो त्यस्तो समय चाहिँ बर्बाद हुन्छ, त्यो चाहिँ साँच्चीकै बर्बादी हो।
ओके। हाम्रो कार्यक्रम रूपान्तरण अध्यात्म विशेषको निर्धारित समय सिद्धिसकेको छ। हामीले ध्यानको विषयमा यसलाई मजाले बुझ्न पायौँ। वास्तवमा बडो आनन्द लिनको लागि, आध्यात्मिक र भौतिक उन्नति गर्नको लागि, भौतिकै उन्नति गर्दाखेरि पनि मैले गरेको कामबाट अर्काको पनि हित भएको छ, मेरो परिवारको हित भएको छ र यो गरेको कर्म मैले ईश्वरलाई समर्पण गर्छु भनेर काम गर्छु भने त्यो ध्यान भयो।
हजुर,
हजुरसँगको वार्तालापबाट त्यो कुरा पुष्टि भयो र ध्यान 24 घन्टा चाहिँ गर्न मिल्ने ध्यानलाई हजुरले जसले बुझाउनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हामी कार्यक्रम रूपान्तरण अध्यात्म विशेष सिद्धिसकेको छ। गुरु बिदा हुन चाहन्छु।
हस्, धन्यवाद विदुरजी।
दर्शकबिन, कार्यक्रम रूपान्तरण अध्यात्म विशेषको आजको ध्यानको एपिसोडमा हामीले 24 घन्टा ध्यान कसरी गर्ने भन्ने विषयमा दीपक सरसँग बडो मजाले बुझ्न पायौँ र हामीले यो पनि लागू गर्न सक्छौँ, आजैबाट लागू गर्न सक्छौँ र होसपूर्वक गर्ने ध्यान खानपानको विषयमा हामीले जान्यौँ। आउँदो हप्ता फेरि हामी अर्को विषयमा कुरा गर्नेछौँ। तबसम्मको लागि कार्यक्रम रूपान्तरण अध्यात्म विशेषबाट म र आजको हाम्रो अतिथि दीपक सर उहाँलाई पनि बिदा दिनुहोस् भन्दै हामी बिदा हुन चाहन्छौँ। हस्, नमस्कार।